मानिस जस्तै हाम्रो घर पनि बिरामी हुने गर्छ। जसरी हामीलाई बर्खामा रुगा खोकी लाग्छ, त्यसरी नै हाम्रो घरमा पनि सिपेजको प्रब्लमहरू चाहिँ आउने गर्छ। पानी रसाउने, जसले गर्दा चाहिँ हाम्रो घरको प्लास्टरहरू उप्कने, पेन्टहरू खुइलिने यस्तो समस्याहरू चाहिँ देख्ने गर्छौँ। नेपालको अधिकांश घरहरूमा चाहिँ यस्तो समस्या देख्छौँ भने यो सिपेज धेरै नै हुँदाखेरि यसले हाम्रो घरमा फङ्गस ब्याक्टेरियाहरू उत्पन्न गराई हाम्रो स्वास्थ्यमा नै असर पुर्याउने गर्छ। सिपेज हुनुमा विभिन्न कारणहरू छन्। ती कारणहरूमध्ये केही कारणको बारेमा चाहिँ आज म चर्चा गर्न गइरहेको छु। नम्बर 1, गुणस्तरहीन पाइप फिटिङ। हाम्रो घरमा हुने पाइपलाई चाहिँ सिपेजको मुख्य स्रोत मान्छौँ, किनभने हाम्रो घरमा जति पनि पानीहरू आउने, हाम्रो घरबाट जाने वेस्ट वाटरहरू त्यो सबै हाम्रो पाइपलाइन हुँदै जाने गर्छ। त्यसैले पाइपलाइनको फिटिङमा हुने सानो त्रुटिले पनि हाम्रो घरमा चाहिँ सिपेजको ठुलो समस्या ल्याउने गर्छ। नम्बर 2, वाटर ट्याङ्क। हाम्रो घरमा हामीले पानी प्रिजर्भ गर्नको लागि अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू बनाउँछौँ। ती वाटर ट्याङ्कहरूमा हामीले कन्स्ट्रक्सन गर्दाखेरि हुने मिस्टेक या फिर सेटलमेन्टले गर्दा हुने क्र्याकहरूको कारणले चाहिँ हाम्रो घरसम्म सिपेजको समस्या ल्याइदिन्छ। त्यो सिपेजले गर्दाखेरि चाहिँ हाम्रो घरमा प्लास्टर उप्किने, पेन्टहरू खुइलिने यस्तो समस्याहरू देखिने गर्छ। नम्बर 3, छत निर्माणमा हुने लापरवाही। हाम्रो घरको छतमा घाम पानी दुवै पर्ने भएकोले हामीले त्यसको कन्स्ट्रक्सनको टाइममा चाहिँ निकै नै ध्यान दिनुपर्ने हुन्छ। यदि त्यसको निर्माणको क्रममा हामीले त्यसमा फिनिसिङ या फिर त्यसको लेभलिङमा ध्यान दिएनौँ भने पछि गएर त्यसमा पानी जम्ने र पानी जमिसकेपछि त्यो पानी चाहिँ हाम्रो स्ल्याबसम्म या फिर बाहिरी वालसम्म आउने गर्छ भने यदि तपाईँले त्यहाँ फिनिसिङ गरिसकेपछि त्यसमा राम्रोसँग क्युरिङ गर्नु भएन भने त्यसमा क्र्याकहरू आउने गर्छ। त्यही क्र्याकको बाटो हुँदै चाहिँ हाम्रो आकाशबाट पर्ने पानीहरू हाम्रो वाल र स्ल्याबमा आउने गर्छ। नम्बर 4, हाई वाटर टेबल। यदि तपाईँले घर बनाउनु भएको जग्गामा त्यसको वाटर टेबल चाहिँ एकदमै हाई छ भने तपाईँको ग्राउन्ड लेभलको वाटरहरू सबै राइज भएर, क्यापिलरी राइज भएर वालहरूसम्म आउने र त्यसले चाहिँ सिपेजको समस्या निम्त्याएर तपाईँको घरलाई कुरूप देखाउने गर्छ। नम्बर 5, अनप्रोफेसनल्ली गरिने ट्रिटमेन्ट। हामीले हाम्रो घरमा भएको सिपेज प्रब्लमलाई सल्भ गर्न ट्रिटमेन्टहरू गर्छौँ, तर यदि त्यहाँ तपाईँले अनप्रोफेसनल्ली गर्नुभयो, सोर्स पत्ता नलाइकन प्रब्लमलाई मात्र सल्भ गर्न खोज्नुभयो भने चाहिँ त्यतिखेर तपाईँको प्रब्लम घट्नुको साटो अझ धेरै बढेर जान्छ। हामीले गलत उपचार गर्दाखेरि हाम्रो शरीरलाई जसरी हानि पुर्याउँछ, त्यसरी नै गलत ट्रिटमेन्टको कारणले पनि तपाईँको घरमा ठुलो समस्याहरू, सिपेजको समस्या ल्याउने गर्छ। नम्बर 6, छिमेकीकोमा भएको सिपेजको समस्या। यदि तपाईँले घर जोडिएर बनाउनु भएको छ र तपाईँको छिमेकीको बाथरुमको पाइपलाइनहरू त्यही वाल हुँदै गएको छ भने उहाँहरूको पाइपलाइनमा भएको समस्या या फिर उहाँहरूकोमा आएको सिपेजको समस्या चाहिँ तपाईँहरूको घरसम्म देखिने गर्छ।